भागवत सुनेर चारवटा कुरा ज्ञान मनमा लिनुपर्छ, नत्र भागवत सुनेको सार हुँदैन, ज्ञान सुनेको सार हुँदैन। पहिलो निसन्देहता। एउटा शब्द ख्याल गर्नुहोस्, निसन्देहता। निसन्देहता भनेको सन्देहबाट मुक्त, शङ्काबाट मुक्त, यानि कि ईश्वर छ कि छैन भन्ने कुराबाट मुक्त हुनुहोस् पहिलो। उसो भए ईश्वर कहाँ छ त भन्नु होला। हो, सबैलाई सोध्नु, मैले यहाँबाट तपाईँ ईश्वर कहाँ छ भनेर सोधेँ भने कसैसँग पनि उत्तर छैन। त्यसका लागि ज्ञान सुन्नुहोस्, ईश्वर के हो? ईश्वर भनेको ढुङ्गा होइन, आकृति होइन, ईश्वर भनेको शास्त्र होइन, सेतो कागजमा कालो मसी पनि होइन, ईश्वर भनेको गुरु पनि होइन। ईश्वर के हो? ईश्वर भनेको तपाईँसँग भएको ऊर्जा हो। ईश्वर भनेको तपाईँसँग भएको चेतना हो। जुन ऊर्जाले तपाईँले हरियो फुल रोप्नुहुन्छ पहेँलो बनेर निस्कन्छ, जुन ऊर्जाले तपाईँ सानो एउटा आँपको कोया रोप्नुहुन्छ त्यहाँबाट मिठो फल हजारौँ फल उत्पन्न हुन्छ, एउटा बीज दिनुहुन्छ मकैको बीजबाट हजारौँ हजार अन्य बीजहरू पैदा हुन्छ। त्यही ऊर्जा, त्यही ईश्वरीय अस्तित्व, त्यो ईश्वरीय अस्तित्वलाई बोध गर्ने कोसिस गर्नुहोस्, त्यहीबाट तपाईँको सबै द्वारहरू खुला हुन्छ। तपाईँ त्यहीबाट आध्यात्मिक जीवनयापन गर्न थाल्नुहुन्छ सज्जनहरू। त्यही भएर पहिलो निसन्देहता, दोस्रो निर्भयता। भागवत सुन्ने व्यक्ति सच्चा भागवत सुनेको छ भने ऊ भयबाट मुक्त हुन्छ। राजा परीक्षित 7 दिनको मृत्यु वरण गर्ने समयबाट जुन गुज्राउनु परेको थियो, उहाँलाई 7 दिनको समय छोटो हो। उहाँ हाँसी हाँसी मर्न तयार हुनुभयो। जसले हाँसी हाँसी मर्न तयार हुन्छ त्यसले मृत्यु जित्छ। डाक्टर बसन्त पन्तको एउटा भनाइ मलाई याद आउँछ। उहाँ नेपालको अत्यन्त टप डाक्टर। डाक्टर साहबले मेरो कुरा सुन्नु भएको छ भने तपाईँलाई म अत्यन्त सलाम गर्छु, सम्मान गर्छु। डाक्टर साहब, तपाईँको एउटा सानो क्लिप्स हेरेको थिएँ डाक्टर बसन्त पन्तको, कि अधिकांश व्यक्तिहरू नेपालमा अहिले अस्पताल आएर मर्छन्, तर धेरैको मर्न चाहने चाहिँ घरमा मर्न चाहने हुन्छ। किन घरमा मर्न चाहने भन्दा व्यक्तिको मरण चाहिँ शान्त होस् भन्ने व्यक्तिले चाहन्छ। त्यही भएर हाम्रा बाबुबाजे पूर्वजले जलाशयमा लगेर मराउने, त्यो गर्दाखेरि जलाशयमा शान्ति हुन्छ र त्यो व्यक्ति मुक्त हुन्छ, फेरि जन्म मृत्युको चङ्गुलबाट मुक्त हुन्छ भनेर कसैले मठ मन्दिरमा लगेर मराउने, कसैले चाहिँ तुलसीको मठमा लगेर चाहिँ मृत्युवरण गराउने चलन थियो। हाम्रो धर्म जस्तो वैज्ञानिक धर्म विश्वमा कुनै थिएन। अहिले अस्पतालमा मराउने चलन छ। त्यही भएर मरणलाई शान्तिकामी बनाउने हो, मरणलाई असजिलो बनाउने होइन। शान्तपूर्वक हाँसी हाँसी मर्ने कला त्यो चाहिँ भागवतले सिकाएको छ। त्यही भएर त गीतामा कृष्ण भगवानले के भन्नुभएको छ भने इन्द्रियार्थेषु वैराग्य मनङ्कारेव च जन्म मृत्यु जरा व्याधि दुःख दोष निदर्शनम। जन्म हुनु, मृत्यु हुनु, रोग लाग्नु, बुढो हुनु संसारको नियम हो। यो टरेर टर्दैन, यसलाई सहर्ष रूपमा स्वीकार गर्नु, मृत्युलाई स्वीकार गर्नु नै मृत्युलाई शान्त बनाउने तरिका हो। मृत्युलाई शान्त बनाउने तरिका नै जीवनबाट मुक्त हुने तरिका हो। यही हो आध्यात्मिक जीवन। त्यसैले दोस्रो भनेको निर्भयता, तेस्रो भनेको भगवत प्रेम। 7 दिन कथा सुनेर ईश्वरीय प्रेम भएन भने कुनै अर्थ हुँदैन। चौथो भनेको अहिले भर्खर मैले भने ईश्वर र ममा कुनै भिन्नता छैन। राजा परीक्षित भनेको अरू कोही नभएर परीक्षित भनेको तपाईँ हो, म हो, हामी हो। 7 दिनको दिनमा सर्पले डसेर मरे भनेको चाहिँ 7 दिन भनेको आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, 7 दिनको समय छ हाम्रो जम्मा। 7 दिनभन्दा 8 दिन छैन। त्यो बढार्ने काम बन्द गर्नु एकछिन। 7 दिनभन्दा 8 दिनको समय छैन। हाम्रो जीवन सप्ताह हो, एक हप्ताको छ जम्मा। त्यही भएर यो जीवन सप्ताह। अनि गएर चाहिँ परीक्षित 7 दिनको दिनमा सर्पले डसेर मऱ्यो भने सर्प भनेको समय, 7 दिनको दिनमा हामीलाई समयले डसेर लिएर जान्छ। त्यो समयले डस्या हुनाले कपाल तालु खुइलेर गएको छ। त्यही समयले डस्या हुनाले बिस्तारै बुढो हुँदै गएको छौँ हामी। त्यही समयले डसेको हुनाले रोगी हुँदै गएको छौँ। नचाहँदा नचाहँदै रोगी भएका छौँ, नचाहँदा नचाहँदै बुढो भएका छौँ, नचाहँदा नचाहँदै मर्छौँ। यो समयले डसेको। 7 दिनको दिनमा सर्पले डसेर परीक्षितको मृत्यु भनेको 7 दिनको दिनमा परीक्षित भनेको हामी, सर्प भनेको समय, परीक्षित भनेको के हो भन्दा परीक्षित भनेको the thing that is experimented to get something, that is Parikshit.
जुन चिज परीक्षण गरिएको छ त्यही हो परीक्षित। परीक्षण केले गरेको छ? भगवानले हामीलाई दिनदिनै परीक्षा गरेको छ। त्यही भएर भगवानको नजरमा हामी परीक्षित हो। परीक्षित कुनै पात्र होइन। कुनै गुरुले कुनै पात्र भनेर व्याख्या गर्छ भने त्यसले भागवत बुझेकै छैन। त्यही भएर भागवतलाई जीवनसँग जोड्नुपर्छ। त्यही भएर परीक्षित भनेको हामी 7 दिन भनेको जीवनको समय, आइतबारदेखि शनिबारसम्मको, अनि सर्प भनेको समय दसेर परीक्षित मुक्त भयो, भागवतले मुक्त गर्यो। भागवत भक्तिमा जसमा प्रेम छ त्यही व्यक्ति मात्र मुक्त हुन्छ भनेको कारण भनेको यति हो। अब अन्तिम अध्यायमा म यहाँहरू समक्ष जान चाहन्छु। अब 2 मिनटको समयमा भागवत म सक्छु, समयको पाबन्दीले मैले अत्यन्त छोटो गरेँ भनेको छु। अन्तिम अध्याय यबाट उठेको छ, पहिलो अध्याय जबाट उठेको छ। जन्माद्यस्येतो मुया दतरत साठे सुभिज्ञ स्वराट जबाट उठेको छ। अन्तिम अध्यायमा यस्तो छ, स्वस्थानी पढ्नु भएको छ नि यहाँहरूले। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदे साङ्ग पद कर्मोपनिषदेर गायन्ते हिमश्यामगाम्। ध्यानावस्थित तद्गतेन मनीषा पश्यन्ति हि योगिनो यस्यान्तं न विदु सुरासुरगणा देवाय तस्मै नमः। यसको अर्थ बुझ्नु भएको छ यहाँहरूले? यसको अर्थ तीनवटा अर्थ छ। पहिलो अध्यायको पहिलो श्लोकले सत्यम परम धीमहि भन्यो भागवतले। ध्यान गरेर सुन्नुहोस्, भागवतले कृष्णको ध्यान गर्छु, शिवको ध्यान गर्छु, देवीको ध्यान गर्छु, रामको ध्यान गर्छु भन्दैन। भागवतले के को ध्यान गर्छु भनेको छ भने सत्यको ध्यान गर्छु भनेको छ। पहिलो अध्यायले सत्यको ध्यान गर्छु भन्यो पहिलो श्लोकले। अन्तिम अध्यायको पहिलो श्लोकले के भन्यो? ब्रह्म एउटै छ, ब्रह्म दुईटा छैन। क्वान्टम फिजिक्स बुझ्ने जति हात उठाउनुहोस् त, अहिलेको साइन्स पढ्ने जति। What is quantum physics? Can you define it? Quantum फिजिक्सले के भन्छ भने everything is like energy packet, it is a perishable भन्छ। सबै चिज नाशवान छ भन्छ, सबै चिजको अस्तित्व नाश हुन्छ भनेको छ। यसै गरी सबै चिजको अस्तित्व चेतनामा विलीन हुन्छ। हाम्रो बोधले, दर्शनले भन्यो ब्रह्मार्पणम ब्रह्म हवि ब्रह्माग्नौ ब्रह्माहुतम ब्रह्मैव तेन गन्तव्यम ब्रह्मकर्म समाधिना। या विज्ञानको बिग ब्याङ थ्योरीले the nihilism to nihilism भन्यो, शून्यवादको सिद्धान्त शून्यबाट शून्यमा भन्यो। त्यो कसले भन्यो? गीताले भन्यो। त्यो कसले भन्यो? विज्ञानले भन्दा हजारौँ वर्ष अगाडि वेदले भन्यो। त्यही भएर हाम्रो धर्म जस्तो वैज्ञानिक धर्म कुन छ? त्यही ब्रह्म भन्छ हाम्रो दर्शनले त्यसलाई। त्यो ब्रह्म एउटै, त्यही भएर सबै ब्रह्ममय छ। सबै अन्ततोगत्वा कहाँ जान्छ? ब्रह्ममा जान्छ। त्यसलाई भनिन्छ अद्वैत। अद्वैत भनेको दुईटा अस्तित्व नभएको एउटा अस्तित्व मात्र भएको। संसार सबै एउटा अस्तित्व ईश्वरमय छ। ईशावास्य उपनिषदले के भनेको छ भने ईशावास्यमिदं सर्वम भनेको छ, सबै ईश्वरमय छ भने पहिलो कुरा। दोस्रो के भन्छ? त्यो परब्रह्ममा भगवान, भगवत सत्ता पनि, देवता पनि, मनुष्य पनि, प्राणी पनि ध्यान गर्छन् भनेको छ। त्यही भएर भगवान र परब्रह्म फरक छ। मैले समयको पाबन्दीले धेरै परिभाषा दिन सक्दिनँ। सबैले ध्यान गर्छन्। दोस्रो कुरा भनेको छ। अन्तिम कुरा के भनेको छ भने त्यो परब्रह्ममा सदैव मेरो भाव जागृत भइरहोस्, कामना गरेको छ। यही हो निष्काम कर्मयोग भनेको। भागवतले त मुमुक्षुलाई पनि स्थान दिएको छैन। मुमुक्षु भनेको के हो भने मोक्षको चाहना गर्ने व्यक्ति पनि मुक्त हुँदैन भनेको छ। जो कामना हुन्छ नि, कामना रहेपछि संसारमा रहन्छ। जो कामनाबाट मुक्त हुन्छ नि त्यो व्यक्ति मात्र मुक्त हुन्छ। त्यही भएर मोक्षाभिलाषी पनि मुक्त हुँदैन। न नाकपृष्ठं न च पारविष्यं न सार्वभौमं न रसाधिपत्यं न योगसिद्धेर पुनर्भवं वा वाञ्छन्ति पाजरज प्रपन्ना। मलाई स्वर्गलोक चाहिन्न, मलाई भूमण्डलको साम्राज्य चाहिन्न, मलाई चाहिँ ब्रह्मलोक चाहिन्न, मलाई ईश्वर भगवान परमात्मा संसारको वैभव चाहिन्न, मलाई स्वास्थ्य पनि चाहिन्न, मलाई केही पनि चाहिन्न, केवल हजुरको नाम भए पुग्छ, मलाई मुक्ति पनि चाहिन्न।
जसले मुक्ति पनि चाहिन्न भन्छ त्यही व्यक्ति मात्रै मुक्त हुन्छ। जसले कामना गरेर मलाई मुक्ति हुन पाऊ भन्छ त्यो व्यक्ति मुक्त हुँदैन। त्यही भएर आजबाट तपाईँ निष्काम कर्मयोगी बन्नुहोस्। निष्काम कर्मयोगी भनेको केही पनि चाहना नगर्ने, ईश्वरको नाम मात्र जप्ने, त्यही हो मुक्तिको हकदार। धेरै समय छैन, अन्तिममा एउटा श्लोक मात्रै वाचन गर्छु। यहाँ हतारिनु भएको छ, भन्ने कुराहरू धेरै थियो। अन्तिममा एउटा श्लोक मात्रै वाचन गर्छु। सबैले हात माथि गरौँ, सबैले यसरी यसरी हात सबैले माथि गरौँ। म जे भन्छु यहाँहरूले त्यही भन्नुहोला। यो भागवतको अन्तिम अध्यायको अन्तिम श्लोक। नाम आवाज आएन, म जे भन्छु त्यही भनौँ न। नाम सङ्कीर्तनम यस्य सर्वपाप प्रणाशनम प्रणामो दुःखशमनः तं नमामि हरिं परम। नाम सङ्कीर्तनम यस्य सर्वपाप प्रणाशनं प्रणाम दुःखशमनस्तं नमामि हरिं परम। जसको नाम सङ्कीर्तन गर्नाले पनि सबै दुःखबाट मुक्त हुने यस्ता श्रीहरि परब्रह्म परमात्मा प्रभुलाई मेरो कोटि कोटि प्रणाम छ। र 7 दिनसम्म जानी नजानिकन मेरो मुखारविन्दबाट प्रवाहित भएका समस्त वाक्य, समस्त पदावली, समस्त शब्द छटालाई स्वयं गोविन्द भगवानमा समर्पण गर्दै म पनि आज्ञा चाहन्छु। त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पय। जय बोलो भक्तवत्सल भगवानको,
जय हो,
वैदिक सत्य सनातन धर्मको, श्री पशुपतिनाथ भगवानको, कृष्णचन्द्र भगवानको, तीर्थमयी नेपाल जननीको, मानव सेवा फाउन्डेसनको, आयोजक परिवारको, समस्त भक्त सज्जनको, ज्ञानदाता गुरुव्यासको, समस्त अभ्यागतहरूको आजको आनन्दको जय जय श्री राधे श्याम।
जय हो, जय जय हो, जय हो, जय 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 हो, जय हो, जय हो।
अकारण कारण करुणा वरुणाले भक्तवान सकलपतहरू, म 2 मिनट कुरा राख्छु अनि म बिदा हुन्छु। जस्ट 2 मिनट। सज्जनहरू, मलाई जानिरहनु भएकै छ यहाँहरूले, बुझिरहनु भएकै छ यहाँहरूले। म धेरै बेर समय लिन चाहन्न, मेरो त्यस्तो बनावटी कुरा पनि केही छैन। म जे छु खुला किताब जस्तो, यहाँहरू सबैले बुझ्नु भएको छ। परम आदरणीय पिताश्रीको पालादेखि अहिलेसम्म सबैले नजिकबाट निहाल्नु भएको छ। सबभन्दा पहिला परब्रह्म परमात्मा प्रभुको वाङ्मय प्रतिमूर्ति यो ज्ञानको गङ्गा श्रीमद् भागवतलाई श्रावण महिना, यो दिव्य महिना, यो मासमा पाशुपत क्षेत्रमा, यो दिव्य क्षेत्रमा आएर भगवत गाथा गाउने अवसर मिल्यो। अकारण कारण करुणा वरुणाले भक्तवाञ्छा कल्पतरु परब्रह्म सर्व सौभाग्यनिधि वासुदेव भगवानको चरणमा साष्टाङ्ग प्रणाम गर्दै यो अवसर जुटाइदिनु हुने मानव सेवा फाउन्डेसनका संरक्षक आदरणीय गुरु, यो महान यज्ञका सङ्कल्पकर्ता र यो यज्ञलाई जन जनमा एउटा जागरण पैदा गर्नका लागि मन वचन कर्मले समाहित युवा आध्यात्मिक व्यक्तित्व बाल योगेश्वर विजय कृष्ण मूर्तिजी महाराज, उहाँलाई हार्दिक साधुवाद, सम्मान, आभार व्यक्त गर्दछु। मलाई आजभन्दा 1 वर्ष अगाडि, महाराजजी यता आउनुहोस् त, आजभन्दा 1 वर्ष अगाडि मेरो निवासमै गएर जुन दिनमा म अमेरिकाको प्रस्थान गर्न लागेको थिएँ त्यही दिनमा 1 वर्ष पनि लगभग बढी भयो होला, पोहोरको असारको महिनामा उहाँले मलाई मेरो निवासमै गएर गुरुदेव यस्तो यस्तो सङ्कल्प रहेको छ मेरो पशुपतिमा, मलाई गएर हजुरले साथ दिनु पर्यो, 7 दिन हजुरले समय व्यतीत गरिदिनु पर्यो, भगवान्को गुणानुवाद चर्चा गरिदिनु पर्यो भनेर पहिलो पटक आजभन्दा 13 महिना अगाडि निमन्त्रणा गर्नुभएको उहाँले मलाई मेरो निवासमा गएर। मैले सुरु सुरुमा यस्तो ऐतिहासिक यज्ञ होला भन्ने विश्वास गरेका थिइनँ, तर भगवानको कृपा, पशुपतिनाथको कृपा, प्रभुको सदीक्षा र उहाँको सत्सङ्कल्प सबैको अथक प्रयास र उहाँको टिम लगायत हाम्रा समस्त सञ्चारकर्मी साथीहरू जो विभिन्न मिडियाको माध्यमबाट यो विषयलाई विश्व जगतमा उजागर गर्नुभयो, विभिन्न सञ्चार माध्यमबाट आउनुभएका युट्युबर साथीहरू, त्यसै गरिकन विभिन्न क्षेत्रबाट यसलाई सामाजिक सञ्जालमा छरपष्ट गरेर यसको उजागर गर्ने, व्यापक प्रचार गर्नुहुने तमाम सज्जनहरूप्रति म हार्दिक साधुवाद, सम्मान, आभार व्यक्त गर्दछु। महाराजजी मलाई अत्यन्त सम्मान पनि गर्नुहुन्छ उहाँले मलाई धेरै पहिलादेखि उहाँलाई मैले चाहिँ एउटा भाइको रूपमा पनि मैले प्यार गरेको व्यक्तित्व, र आज तपाईँले ऐतिहासिक काम गर्नुभयो, यस कार्य सम्पन्न गर्नुभएकोमा तपाईँलाई हार्दिक बधाई, शुभकामना, शुभ आशिष र भगवत कृपा रहिरहोस् र आगामी दिनमा यस्तो सत्सङ्कल्प अझै जागृत भएर धर्मका लागि, समाजका लागि स्वराष्ट्र, स्वदर्शन, स्वचिन्तन र स्वभावनाको विकास गर्नका लागि मन, वचन, कर्मले अगाडि बढ्ने शक्ति भगवानबाट प्राप्त भइरहोस् भन्ने म हार्दिक शुभाशिष, शुभेच्छा प्रकट गर्न चाहन्छु।